धनुषाको मिथिला नगरपालिका–९ स्थित बडहरीमा खुकुरी प्रहार गरी बुहारीलाई हत्या गरेका जेठाजु पक्राउ परेका छन्। जनकपुरधाम उपमहानगरपालिका 21 कुर्था घर भएकी अन्दाजी 38 वर्षीय रानी देवीलाई हत्या गरी फरार भएका जेठाजु अन्दाजी 42 वर्षीय श्री प्रसाद पन्जियारलाई प्रहरीले पक्राउ गरी बिहिबार पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको हो। जिल्ला प्रहरी कार्यालय धनुषाका अपराध अनुसन्धान शाखाका प्रमुख प्रहरी निरीक्षक उमाशङ्कर प्रसाद शाह र इलाका प्रहरी कार्यालय ढल्केबरका प्रहरी निरीक्षक रामकुमार यादवको कमान्डमा खटेको संयुक्त प्रहरी टोलीले पन्जियारलाई खोजतलास गर्ने क्रममा जनकपुरधाम उपमहानगरपालिका 1 स्थित रेलवे ट्र्याकबाट बुधबार राति करिब 9 बजेको समयमा नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी उपरीक्षक रमेश बस्नेतले जानकारी दिनुभयो।
14:15 बजेको समयमा जिल्ला धनुषा मिथिला नगरपालिका–९ बडहरी रेडक्रस पछाडि आँपको बगैँचामा जिल्ला धनुषा जनकपुर उमानपा 21 कुर्था बस्ने श्री मिश्री प्रसाद पन्जियारको श्रीमती अन्दाजी वर्ष 38-40को रानीदेवी पन्जियारलाई धारिलो हतियारले शरीरको टाउको, नाक र बायाँ हातको 3वटा औँलामा काटी गम्भीर घाइते भई लडी घटना छटपटाइरहेको भन्ने जानकारी प्राप्त हुनासाथ अप्रपोस्ट बडहरी धनुषाबाट प्रहरीको कमान्डमा टोली खटी गई निज महिलालाई उपचारको लागि मोडेल अस्पताल लालगढमा पठाइएको र घाइतेसँग सोधपुछ गर्दा निज महिलालाई आफ्नै जेठाजु जिल्ला धनुषा जनकपुर उमानपा 21 बस्ने कुर्ता बस्ने श्री प्रसाद पन्जियारले धारिलो हतियार दबियाले प्रहार गरी फरार भएको निज घाइतेलाई थप उपचारको लागि प्रादेशिक अस्पताल जनकपुरमा ल्याइएकोमा उपचारको क्रममा 14:30 बजेको समयमा मृत्यु भएको साथै निज मृतकको जेठाजु श्री प्रसाद पन्जियारलाई यस कार्यालयबाट प्रहरी उमाशङ्कर प्रसाद शाह र इपका ढल्केबरबाट प्रहरी रामकुमार यादवको कमान्डमा संयुक्त रूपमा खटिगएको प्रहरी टोलीले खोजतलास गर्ने क्रममा जिल्ला धनुषा जौनपा वडा नम्बर 1 स्थित रेलवे ट्र्याकबाट अन्दाजी 21 बजेको समयमा निजलाई पक्राउ गरी यस कार्यमा ल्याई आवश्यक अनुसन्धान कार्य भइरहेको।
आर्थिक लेनदेन र जग्गा विवादको रिसिभीका कारण श्री प्रसादले बुहारीमाथि धारिलो हतियार प्रहार गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको उपरीक्षक बस्नेतले बताउनुभयो। उपचारका लागि लैजाँदै गर्दा रानीसँग सोधपुछको क्रममा आफ्नै जेठाजु श्री प्रसादले खुकुरी प्रहार गरी फरार भएको बयान दिएको उपरीक्षक बस्नेतले बताउनुभयो।